जो अघि तपाईँले जुन चाहिँ यो एउटा पावर डिपार्टमेन्टको त्यो रेभेन्यूको यो कुरा गर्नुभयो नि, त्यो चाहिँ अस्ति एसेम्ब्लीमा पनि यो कुराहरू उठेको थियो। त्यति बेला सिएम सरले रिप्लाई दिँदाखेरि भन्नुभएको थियो कि त्यो चाहिँ एउटा कुनै पनि एउटा त्यो टिन बेसको एउटा उयो छ, के भन्छ, एउटा एकाउन्ट छ एसबिआईमा, त्यो एसडिएफकै पालामा 2003 कहिले खोलिएको हो र त्यो एकाउन्टमा पैसा छ भन्ने एउटा रिप्लाई दिनुभएको थियो।
यो क्वेसन नम्बर 1 हेर्नुहोस्, उहाँले के भने उहाँ अब पिएस गोले साहबको पोलिटिकल क्यारेक्टर हामीले बुझिसक्यौँ क्या हो, is the CM of Sikkim. मैले भने नि अघि, अब यो पैसाको कुरा हो होला, आज लस भयो भोलि नाफा हुनसक्छ होइन, let's assume that. अब हामी अस्तित्वको कुरालाई उहाँले बजारमा बिक्री बठान गरिसकेको थाहा छ, ढाँटेर ढाँटेर घुमाएर ल्याएर आज हामीले एसेम्ब्लीबाट कागज निकाल्नु पऱ्यो होइन। र उहाँले एउटा ढाँटको राजनीति गरिरहेको छ क्या। र उहाँलाई त्यही एसेम्ब्लीमा हाम्रो पार्टी अध्यक्षले भन्नुभयो, तपाईँ एक दिन म पिएस गोले होइन पनि भन्छ भनेर यहाँसम्म कुरा पुगेको छ क्या कुरा, यो ढाँटको एउटा क्लाइमेक्समा पुगेको छ। एनिवे, र यो कुरालाई जवाब दिँदै अडिट प्यारा भनेको फाइनल कुरो हो, त्यति बेला यो थियो त्यो थियो भनेर होइन। र एसडिएफको टाइममा यस्तो राज्य स्रोत रेभिन्यू कहिले यसरी पार्किङ गरेको थिएन। यो डाइरेक्टली कन्सोलिडेटेड फन्ड अफ सिक्किममा जानुपर्छ। यो कन्सोलिडेटेड फन्ड अफ सिक्किममा गएन भनेर चाहिँ अडिट प्यारा यो हो। उनले जति यसको बारेमा वर्णन गरे, एक्सक्युज दिए, केही हुनेवाला छ, यसको माथि लिगल एक्सन पनि लिनु सक्छ भन्ने चाहिँ अडिटको प्यारा यहाँ छ।
उहाँले भन्दै थियो नि हामीले कतिवटा यस्तो फ्ल्यागसिप प्रोग्रामहरू लिएको छौँ जसले गर्दाखेरि चाहिँ यसपालिको बजेटको पैसाको भागीदारी चाहिँ सिधै आम जनता हुन्छ, चाहे त्यो के अरे कृषिको आत्मनिर्भर योजना होस्, चाहे मत्स्य पालन योजना होस्, चाहे यो के अरे दुधको इन्सेन्टिभ होस् या अन्य कुनै पनि स्किमहरूले चाहिँ यसको सोझो भागीदारी चाहिँ आम जनता, आम पब्लिक हुन्छ। र 80% बजेट, पहिलाको गभर्मेन्टले 70% बजेट हामीले गाउँमा पुऱ्यायौँ भन्थ्यौँ, तर हामीले चाहिँ 80% बजेटको भागीदारी चाहिँ साधारण जनता, आम जनतालाई बनाएको छौँ भन्ने एसकेएम पार्टीको आफ्टर बजेट उहाँहरूको जुन प्रेस कन्फरेन्स थियो त्यसमा उहाँहरूको क्लेम छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
नम्बर 1, मैले अघि कुरा भने नि, बजेट चाहिँ एसेम्ब्लीमा हुनु पऱ्यो होइन। नम्बर let's assume that. र एटलिस्ट यो बजेट बुक त एसेम्ब्लीमा पास हुन्छ होइन, यसको आँकडा हुन्छ नि त्योभित्र, यो हेडमा कति पस्यो, यसमा कति छ छैन हुन्छ नि। यो एउटा देशमा चलेको प्रथा हो नि त। तर अचम्मको कुरा उहाँले बाहिर आएर भन्दैछ है, र जुन किताब एसेम्ब्लीमा पेस गर्यो त्यो बजेट बुकमा त छैन। मैले अघि भने छँदै छैन। उहाँहरूको फ्ल्यागसिप प्रोग्राममा पनि भन्दैछु, सिक्किम गरिब आवास योजनाको बजेट बुकमा देखाउनुहोस्, जिरो पैसा छ। यो old age pension, national assistance programme भन्छ, त्यसमा जस्तै यो विडो पेन्सनहरू आउँछ, ओल्ड एज पेन्सन पैसा छैन। बिआर अम्बेडकर स्कलरसिपमा पैसा छैन। यस्तो कति छ कति छ कोट्यायो भने भित्र बजेट बुक हेर्नुहोस् न, budget book is final, not SKM spokesperson, not MK Subba. Okay, budget book final हो, बजेट बुकमा छैन नि त। हामी त बजेट बुक मान्नु पऱ्यो नि। म त एसकेएमको प्रवक्ताले के भन्छ खोजी त घेदी त हिँड्दिनँ नि। Budget book is control by, मैले भने नि article 202, 203 and 204 of the constitution in India है। र बजेट बुकमा चाहिँ त्यो मेन्सन गरेको केही पनि छैन, नथिङ। उहाँको मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना भन्यो भने मैले 3 खेप होला भने हाल्नुहोस् न हाल्नुहोस् न, हाल्दैन त। हो, त्यो मिल्क इन्सेन्टिभ छ, त्यो पनि कोरोना कालमा एसडिएफले सजेस्ट गरेको, त्यो चाहिँ पत्रकारहरू बाहिर मेरो इन्टरभ्यू लिनु भएन त्यो दिन 9 तारिक जुन हामीले सजेस्ट गरेको, हाम्रो मेमोरेन्डम लेखिरहेको छ। त्यति मात्रै होइन, हामीले त्यो रुरल फाइनेन्सिङ गर्नु भने त्यो गरेन। थुप्रै कुराहरू थियो। नरेगाको पैसा बढायो भने बढाएन, नरेगाको पैसा घटाइरहेको छ आज। सो 72 करोड थियो त्यति बेला, आज घटेर 47 करोड आएको छ। नरेगामा पैसा बढायो भनेर त गभर्मेन्ट अफ इन्डियाले त्यति बेलादेखि भनेको। र यस्तो बुनियादी कामहरू केही गर्दैन। लु बस्तीमा बजेट हाल्छ भने बाटो त चकाचक हुनु पऱ्यो त। आज मान्छे गाडी चढ्नु छोडेको छ, म पनि बस्तीको केटा हो, भोलि बस्ती जान्छु, गाडी चढ्दैन, हिँडेर गएको ठिक छ। यस्तो हालत छ आज। 3 वर्ष अगाडिको स्लिपहरू त्यतिकै छ, सफा गरेको स्लिपमै पुरा रुखहरू उम्रेर 5-10 फिटको भइसकेको छ। तर हालत यस्तो छ र उहाँहरूले खालि गफर ताइमा सरकार हो भन्नु पाए है। तर बजेट भनेको बजेट हो, रेस्पेक्ट the budget. SKM गभर्मेन्टमा यही भन्न चाहन्छु, बजेट एउटा पब्लिक डकुमेन्ट हो, पब्लिक डकुमेन्टलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँहरूले के गर्नुहुन्छ मौका पाएकै हो त। 5 वर्षमा 5वटा बजेट प्रेजेन्ट गरेर तपाईँहरूले मौका पाएकै हो। 51,000 करोड त लगभग नेट बजेट प्रेजेन्ट गरिसक्नुभयो। अझै फाल्टो इकोनोमिक प्याकेज हालेको त तपाईँको 64,000 करोड आइसक्यो। कहाँ छ तपाईँहरू? अझै भुल भुलाइयामा मान्छेलाई भुलाउने क्या, यो भनेर भुलाउने त्यो भनेर भुलाउने लागिरहेको छ। यस केही छ।
यसमा उहाँले नि अर्को एउटा महत्त्वपूर्ण कुराहरू के उल्लेख गर्नुभएको छ भने नि यो बजेट चाहिँ क्लाइमेट चेन्जको जुन के अरे च्यालेन्जेस छ र पर्यावरण त्यो च्यालेन्जेसलाई रोक्नु र जुन पर्यावरणमुखी बजेट छ भन्ने उहाँहरूको कुरा छ है। यसमा चाहिँ के छ तपाईँहरूको अडान?
अब कुरा गरौँ है यसो नि, अब सिक्किममा चाहिँ जुनमा जाने रकेट बनाउँछु भन्दा हुन्छ? पायो भन्नु त पायो होइन। इन्डियामा खालि तर आइएसआरओले मात्रै गर्छ, इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनले गर्छ होइन, युएसएमा नासाले गर्छ, सुन्नु भएको छ होइन। क्लाइमेट चेन्ज एकदम एउटा चल्ती विषय हो, तर क्लाइमेट चेन्जको लागि उहाँले कुरा गर्नुहुन्छ भने उहाँहरूलाई म एउटै कुरा सोध्न चाहन्छु, सिक्किममा आज एयर क्वालिटी इन्डेक्स कति छ, वाटर क्वालिटी इन्डेक्स कति छ, सल्फर डाइअक्साइडको कति कन्टेन्ट छ, कार्बन मोनोअक्साइडको कति, अरे एउटा केही त एलिमेन्ट्री कुरा लेख न हौ। अरे एबिसिडी नपढी डाइरेक्ट इङ्ग्लिस बोल्छु भनेर त हुँदैन नि त हौ साथी हौ। राम्रो एटेम्प हो, बट एलिमेन्ट्री कुरा सही गर न। प्यारिसको क्लाइमेट चेन्जको एग्रिमेन्ट 2015 को कुरा गर, देशले नेट जिरो 2070मा कसरी पुऱ्याउँछ भन्ने कुरा गर। हामी मान्छौँ सिक्किममा फरेस्ट कभर 47 छ, कार्बन सिङ्कको कुरा गर, कार्बन ट्रेडिङको कुरा गर, तर एकैचोटि अब एक्सपर्ट के अरे कमिटी गठन गर्छु भने त ठिक एम्बिसियस हुनु ठिकै हो। अस्ति छाङ्गुमा 7जना टुरिस्ट हिउँले परेर मरे होइन, थाहा छैन केले मरे त्यो, ग्लेसियर मेल्ट भएर मरे कि? सरकारले रिपोर्ट पेस गर न पहिला हो त्यस्तो एलिमेन्ट्री कुरा पास हुनु पऱ्यो नि त हौ पहिला। डाइरेक्ट स्पेसमा जाने क्राफ्ट बनाउँछु भने अब के भन्नु त, अब नगर कान्छा भन्नु त भएन, अब गर्छु भनेर गर, तर एउटा कन्भिन्सिङ कुरा गर न हौ। सुन्दै थियो क्या क्लाइमेट नाइस, I am, म पनि एउटा क्लाइमेट एक्टिभिस्टै हो, मेरो एउटा यो एउटा इच्छा बन्छ क्या, संसार एकदम सबैको लागि होस्, हाम्रो पुस्ताको लागि मात्र आउने आउने पुस्ताको लागि एउटा world should be clean and green भन्ने चाहन्छु, तर एउटा स्टेप लिनु पऱ्यो नि प्रपरली होइन। अब ग्लेसियरको हामी यहाँ सिक्किममा ग्लेसियर पुरा छ, ग्लेसियर are melting, दुनियाँलाई याद छ, Antarctic is melting, Arctic is melting है, सी लेभल राइज भएर जाँदैछ, के छ यो पढ न, क्लाइमेट चेन्जको रिपोर्ट पेस गर न एउटा आज। लु एसकेएम गभर्मेन्टले यस्तो ठुलो एक्सपर्ट कमिटी गठन गर्छ भने क्लाइमेट चेन्जको एउटा रिपोर्ट पेस गर, सिक्किममा के हुँदैछ, क्लाइमेट चेन्जको असर के छ, हामी क्लाइमेटमा के कन्ट्रिब्युट गर्नु सक्छौँ है, कार्बनको कति हामी न्युट्रल गर्नु सक्छौँ, यो हुनु पऱ्यो नि सर। यो 21औँ शताब्दीमा त्यो बेकारको कुरा भन्दिनँ म, तर त्यो क्या त्यो टुप्पो पनि छैन, फेद पनि छैन, हेडलाइन मात्रै छ खालि क्या ट्याक्कै सुने, not bad, try गर्नुहोस्, अल the best क्या।
दाजु, अस्ति जुन चाहिँ अब यसमा बजेट सेसनमा एउटा कुरा भयो कि बीजेपीको अब एमएलए, किनभने पोलिटिकल कुरा पनि उठिरह्यो, तपाईँहरू त्यसको पनि हुनुहुन्छ है, बीजेपीको एमएलएहरूले एउटा उयो पनि लाउनु भएको छ।
एब्सोल्युटली, एब्सोल्युटली।
पहिला चामलिङ सरले भन्नुहुँदै थियो कि 10जना साथीहरूले मलाई छोडेर गए, 2जना उता एसकेएममा गए, अन्तदेखि 10जना यता बीजेपीमा गए, म एक्लै छु भन्ने कुरा गर्नुहुँदै, त्यसको बादमा जङ्गुको एमएलएले भन्नुभयो कि उहाँले आफै लिएर जानुभएको हो र हामीलाई बीजेपीमा जोइन गराउने उहाँ हो, अनि एग्रिमेन्ट एकदम साइन गरेको उहाँको पेपर छ र त्यो देखाउन पनि सक्छौँ भन्ने उयो छ। त्यहाँदेखि बादमा फेरि एसडिएफबाट कुनै पनि त्यस्तो खालको अब त्यसको प्रतिक्रियाहरू आएको छैन। यसमा तपाईँहरूको भनाइ के छ?
नम्बर वान कुरा है, यो सायद उहाँहरू बीजेपीमा गएको 13 तारिक अगस्त 2019 हो, 13 तारिक अगस्त 2019 हो।
हजुर,
यति लामो अवधिमा है उहाँहरूले बोल्नुभयो यसबारेमा। र नम्बर वान कुरा उहाँहरू आफैमा सिन्सियर हुनु पऱ्यो नि पहिला, उहाँ पनि एमएलएहरू है, सिन्सियर थियो। कसैले मेरो आइडियोलोजीको विरोध मलाई कुनै पार्टीमा ठोस्यो भने यत्रो लामो समय के पर्खिबस्नुभयो उहाँले? Number one, why didn't they speak? हो, अब ताजा ताजा कुराको अर्कै मजा हुन्छ। अब बासी भएर उहाँ आज को हो जौको एमएलए, उहाँको एसकेएमसँग के सम्बन्ध छ हामीलाई पनि थाहा छ नि है। र यो सबै घुमी फेरि हनीमुन मनाइसकेर आएर चाहिँ मेरो रेप भयो भन्नु त भएन नि त। Anyway, let's come to the next part है, नेक्स्ट पार्ट। अब यसको जवाब त सिक्किमको जनताले दिइसकेको छ र हामीले एसडिएफ पार्टीले त्यति साह्रो यसलाई सिरियस लिउन क्या। उहाँहरूले भने, जनताले भने त ठिकै छ, तपाईँहरूलाई उहाँहरूले पठाएको हो भने अब फर्केर आउन त भने त, यही छ त जवाब त। हामी पनि त्यही भन्दैछौँ पार्टीबाट, एसडिएफ पार्टीको औपचारिक बयान आज ठिकै छ, हाम्रो एसडिएफ पार्टीले तपाईँलाई पठाएको भने आउनुहोस् न, आउनुहोस्, अब इलेक्सन हुन आँट्यो, फेरि टिकटको सिलसिला उठ्नुपर्ने हुन्छ होइन, आउनुहोस्, एज सिम्पल एज that, आउनुहोस्, आउनुहोस्, प्लिज कम ब्याक।
आयो भने टिकट दिनुहुन्छ?
उहाँलाई हामीलाई पठायो भने होइन, अब जस्तो पठायो त्यसरी फर्केर आउनुहोस्, एबाउट टर्न, यति नै हो। अरू भन्नुहोस्, भन्नुहोस्, thank you.